सुदूरपश्चिम प्रदेशमा 4 जना सदस्य भएको प्रदेशसभाको पाँचौं दल नेकपा एकीकृत समाजवादीका नेता दीर्घ सोडारी मुख्यमन्त्री बन्नुभएको छ। 18 सभा सदस्य भएको पहिलो दल नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। 11 सदस्य भएको माओवादी केन्द्र र 10 प्रदेशसभा सदस्य भएको एमाले पाँचौं दलको सहयोगी छन्। लोकतन्त्रको अभ्यासमा निर्वाचनमा जनताले सबैभन्दा ठूलो दल जसलाई बनाउँछ सरकारको नेतृत्व उसले गर्नुपर्ने हो। तर नेपालमा ठिक उल्टो भइरहेको छ। ठूलो दल कि प्रतिपक्षमा बस्नु परेको छ कि साना दलको सहयोगी भूमिकामा। विज्ञहरूले यसलाई जनमत विपरीतको सत्ता सञ्चालन भनेका छन्।
बहुमत स्थापित गर्नको लागि, बहुमत सो गर्नको लागि जसलाई पनि जे गरेकालाई पनि अपराधीहरूलाई पनि संसदभित्र घुसाउने किसिमको संस्कारबाट हामी जबसम्म मुक्त हुन सक्दैनौँ तबसम्म तपाईँले भनेको र मैले सोचेको र आउँदो पुस्ताले सोचेको समृद्ध नेपाल भन्ने कुराहरू सपना एउटा र बिक्ने एउटा नारा मात्रै हो।
उता कर्णालीमा दोस्रो दल माओवादी केन्द्रले तेस्रो दल एमालेलाई सत्ताको नेतृत्व सुम्पिएको छ। पहिलो दल काङ्ग्रेस प्रतिपक्षमा छ। कमजोर अवस्थाका मुख्यमन्त्री यामलाल कणेलले मन्त्रीपरिषद विस्तारसम्म गर्न सक्नुभएको छैन। लुम्बिनी प्रदेशमा 9 प्रदेशसभा सदस्य भएको माओवादी केन्द्रका जोखबहादुर महरा मुख्यमन्त्री हुनुहुन्छ। 29 प्रदेशसभा सदस्य सहितको पहिलो दल एमाले यहाँ माओवादी केन्द्रको सहयोगी भूमिकामा छ। 27 सदस्य भएको काङ्ग्रेस प्रतिपक्षमा पुगेको छ। गण्डकी प्रदेशमा 27 प्रदेशसभा सदस्य भएको काङ्ग्रेस पहिलो दल हो। तर सरकारको नेतृत्व 22 सदस्य रहेको दोस्रो दल एमालेका नेता खगराज अधिकारीले गरिरहनु भएको छ। माओवादी सहितका साना दल सरकारमा छन्। त्यसो त बागमती प्रदेशमा पनि 21 सदस्य सहित तेस्रो स्थानको माओवादी केन्द्रका नेता शालिग्राम जम्मकटेल मुख्यमन्त्री हुनुहुन्छ। 27 सदस्य रहेको दोस्रो दल एमाले यहाँ माओवादीलाई सहयोग गरिरहेको छ। 36 प्रदेशसभा सदस्य सहितको पहिलो दल काङ्ग्रेस विपक्षमा छ। किन पाउन सकेका छैनन् त ठूला दलले सरकारको नेतृत्व?
ठूला दलहरू मिलेर सरकार गठन गरी स्थायित्व सरकार निर्माण गरी कम्तीमा पनि 5 वर्षको स्थायित्वको रूपमा चाहिँ एउटा जनताले दिएको अभिमतलाई चाहिँ पालना गरी सरकार गठन गरेर विकास निर्माण, बजेट खर्च, निर्माणका कार्यहरू, जनताप्रति शान्ति सुरक्षाहरू कायम गर्ने जुन किसिमको परिपाटी गर्छ त्यो खालको चाहिँ गर्नुपर्छ।
मधेस प्रदेशको मुख्यमन्त्री सरोज कुमार यादव पनि तेस्रो दलका नेता हुनुहुन्छ। 107 सदस्यीय प्रदेशसभामा उहाँको दल जसपाका जम्मा 16 सदस्य छन्। पहिलो दल एमाले मुख्यमन्त्रीको सहयोगी बनेको छ भने दोस्रो दल काङ्ग्रेस प्रतिपक्षीको भूमिकामा छ। अझ रोचक त कोशी प्रदेशमा छ। काङ्ग्रेसका 8 जना प्रदेशसभा सदस्यलाई विद्रोह गराएर ठूलो दल एमालेको सहयोगमा केदार कार्की मुख्यमन्त्री हुनुहुन्छ। तर अहिले एमाले र माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि उहाँ अल्पमतमा पर्नु भएको छ। मुख्यमन्त्री फेर्न यो प्रदेशमा दलहरूबीच हानथाप छ। अब यो प्रदेशमा कुन दलले मुख्यमन्त्री पाउँछन् यकिन छैन। कतिपय प्रदेश सरकारहरू संविधान विपरीत बनेको भनेर चुनौती दिने काम पनि भइरहेको छ। संविधानको प्राविधिक पाटो मात्र गणना गरेर जसरी पनि सरकार बनाउन हानथाप गर्दा जनमतको अपमान भइरहेको छ। निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत नल्याउँदा साना दलले सरकारको नेतृत्व गर्ने अवसर पाएका हुन्। त्यति मात्र नभएर दलीय स्वार्थ र राजनीतिमा हाबी भएको अस्वस्थ प्रतिस्पर्धाले पनि धेरै जनमत पाएका दलहरू कि साना दलको सहयोगी भूमिकामा खुम्चिएका छन् कि प्रतिपक्षमा बस्न बाध्य। यसलाई जनमतको अपमान नभनेर के भन्ने? कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट हरिश्चन्द्र बाग र दीपक आचार्य, काठमाडौँ।